योभन्दा पहिला हामी चुनावमा प्रतिस्पर्धा गर्दै आउनुभएका टिमहरू अहिले चाहिँ सँगै सँगै सहकार्य गरेर जाने भन्ने एउटा चाहिँ कुरा भइसकेपछि यसपटक चाहिँ नेपालगन्ज उद्योग वाणिज्य संघलाई ठुला व्यवसायी, मझौला व्यवसायी र साना व्यवसायीहरूको पक्षमा ऐक्यबद्धता हुनको लागि हामी मिलेर जानुपर्छ भन्ने एउटा चाहिँ भोइस भइसकेपछि हामीले चाहिँ हाम्रा समस्याहरू समाधान गर्नको लागि र हामीले चाहिँ व्यावसायिक पक्षको हक, हित र अधिकारको यो सुनिश्चित गर्नको लागि चाहिँ मेरो उम्मेदवारी रहेको मैले जानकारी गराउन चाहन्छु।
यति बेला नेपालगञ्जका उद्योगी व्यवसायहरूको मुख्य समस्याहरू के के छन् जो तपाईँहरूले सम्बोधन गर्नुपर्नेछ निर्वाचित भइसकेपछि?
यो पछिल्लो समय सरकारका परिवर्तित नियम कानुनले गर्दाखेरि हामीलाई चाहिँ व्यापार व्यवसायको जुन पहिल्यैदेखि गर्दै आएका थियौँ त्यसलाई निरन्तरता गर्न गाह्रो भइरहेको छ। अहिले हामीले चाहिँ सम्पूर्ण व्यवसायहरूको समस्याहरू र सरकार पक्षका हामीलाई चाहिँ जो हाम्रो समस्या समाधान गर्नको लागि रहनुभएका निकायहरूको चाहिँ समन्वयकारी भूमिका गरिदिने हामीले चाहिँ सोच विचार गरेका छौँ।
यो नेपालगञ्जको व्यापारको कुरा गर्दाखेरि खुला सीमाको कुरा अलि धेरै आउँछ। नेपालगञ्जको खुला नाका भएर यहाँको बिजनेस भइरहेको छैन भनेर सधैँ जसो व्यवसायहरूले उठाइराख्ने मुद्दा हो यो। अहिले अलिकति कडाइ पनि भएको छ। यसले नेपालगञ्जको व्यापार व्यवसायमा केही पोजिटिभ खालको परिणाम दिएको त्यस्तो केही अवस्था छ?
अवश्य पनि यो हामीले चाहिँ सुरुवाती चरणदेखि नै हाम्रो सानो आवाजले होस् अथवा चाहिँ विभिन्न ठाउँहरूमा हामीले चाहिँ बोल्ने फोरमहरूमा होस्, हामीले चाहिँ खुल्ला सिमानाको बारेमा हरेक पटक लड्दै हरेक पटक हाम्रा कुराहरू राख्दै आइरहेका थियौँ र त्यसैको चाहिँ हुनसक्छ त्यसैको प्रभावले गर्दाखेरि चाहिँ यो अहिलेको सरकारले जुन हाम्रो आवाजले सम्बोधन गरिदिनु भएको छ, यो सबैभन्दा पहिला त हामीले सरकारलाई धन्यवाद दिन चाहन्छौँ। यसको कारणले गर्दाखेरि हाम्रो नेपालगञ्ज अथवा बोर्डर साइडमा बसोबास गरेर के अरे कारोबार गर्नुहुने साना ठुला व्यवसायहरूलाई चाहिँ एकदमै राम्रो भएको छ। हामीले नेपाली उत्पादन तपाईँको लागि प्रवर्धन गर्न पाएको छौँ, हामीले स्वदेशमै खरिद बिक्री गर्ने अवसर पाएको छौँ। त्यो जसले गर्दाखेरि सम्पूर्ण साना तथा ठुला व्यवसायीहरूले पनि लाभान्वित हुनुभएको छ। यो सरकारको यो निर्णयलाई त हामीले एकदमै सम्मानजनक रूपमा लिएका छौँ र यो कार्यलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ।
अन्तिम प्रश्न, तपाईँ एउटा जिम्मेवार पदमा उम्मेदवारी दिनुभएको छ। महासचिव भनेको त त्यो सङ्घलाई चलाउने सबैभन्दा ठुलो पद, अध्यक्ष पछिको पद भनेर पनि चिन्ने गरिन्छ। अहिलेको यो कार्यकाललाई समग्रमा मूल्याङ्कन गर्नु पर्यो भने यो कार्यकालले गरेका सबभन्दा राम्रा तीनटा काम र सुधार गर्नुपर्ने तीनवटा काम भनिदिनुहोस् न, पोइन्टमा।
ओके, यो हाम्रो कार्यकाल हामीले चाहिँ तुलनात्मक रूपमा भन्नुपर्दा हामीले चाहिँ यो उत्कृष्ट नै गऱ्यौँ जस्तो हामीलाई लाग्छ। हामीले साना तथा मझौला व्यवसायहरूलाई चाहिँ व्यापार व्यवसायमा सहजीकरण गर्नको लागि हामीले सरकारसँग एउटा समन्वयकारी भूमिका गऱ्यौँ र हामीले चाहिँ साना व्यवसायहरूलाई पनि हाम्रो आफ्नो स्रोत साधन प्रयोग गरेर विभिन्न खालका तालिमहरू प्रदान गरेर उहाँहरूको व्यापार व्यवसाय प्रवर्धन गर्ने खालको कोसिस गऱ्यौँ र हामीले चाहिँ यहाँ नेपालगञ्जमा भएका तपाईँको चाहिँ हस्तकला, कृषि लगायतका लोकल व्यवसायहरूलाई प्रवर्धन गर्नको लागि हामीले चाहिँ मेला, प्रदर्शनी जस्ता कार्यक्रमहरू गराएर उहाँहरूको चाहिँ उत्पादनहरूलाई बजारीकरण गर्ने हामीले काम गरेका थियौँ। र यसमा गर्न नसकेका कुराहरू चाहिँ धेरै छन्। ती गर्न नसकेका कुराहरूलाई चाहिँ हामीले एकदमै सूचीकृत गरेर एक वर्षभित्र गर्ने, 2 वर्षको भित्र गर्ने, 3 वर्षभित्र गर्ने भनेर हामीले प्लानिङ गरेर योपटक हामीले ती सबै कुराहरूलाई पुरा गर्ने हामीले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
हस्।